शहीद स्मारक हेटौंडा 11 देखाइदियो त बाउ। ठुलोले त 3 दिन भइसक्यो गाउँमा बस्न।
विषालु सर्पहरू
हो। यो शहीद स्मारक हेटौंडा 11, शहीद स्मारक वडाभन्दा हल्का माथि हाम्रो यो गणेश स्थान टोलमा।
हजुरको नाम?
मेरो नाम राजकुमार रोका छेत्री। देखाइदियो भिडियो है, सर्पले ट्याक्कै उ गरेको समात्यो।
समात्नु भएको हजुर।
ल देखाइदियो त बाउ।
ल। एकछिन दुख्नु है यो अर्को।
उहाँ सरहरू चाहिँ 9:30 बजे पनि आएर यो डर त्रास चाहिँ उहाँहरूले है एकदम सहयोग गर्नुभएको छ गाउँलाई। अर्को चाहिँ उयो भित्र यतापट्टि यो त सानो
यहाँबाटै हेर्नुपर्छ।
माथि चढ्दा है।
अब त्यो म त त्यहाँ छ जस्तो लाग्छ।
टाढोबाट हामी आउँदै आउँदै।
अनि त्यो नमारौँ भनेर मैले नि नमारेको।
हजुर।
उहाँ सर चाहिँ हाम्रो मिडियाको पनि हो।
यो सर्पसँग चाहिँ डराउनु पर्ने सर्प। ए, भिडियो हेरौँ नि त।
यो त 2 दिन भयो सर, 2 दिन।
धामनै हो यो।
धामन हो?
धामन हो।
धामन यो त भाग्छ बढी। ल हजुरहरूलाई भन्दैछु म है सर्पको विषयमा अलिअलि। अब हजुरहरूले धुवा नै धुवा बनाएको धुवाहरू देखेँ होइन। सर्प, यो सर्पको नाम ग्रिन पिट भाइपर। यो सर्पको नाम ग्रिन ट्री पिट भाइपर हो। वैज्ञानिक नाम भने ट्राइमेरेस्रोस अल्बोलेब्रिस हो। आकर्षक र खतरनाक मानिने प्रजातिभित्रै पर्छ। यो निशाचर सर्प हो। रातमा सक्रिय हुने गर्छ। रुखहरू झाडीहरूमा बस्न रुचाउने सर्प हो। सर्प विषालु सर्प। हरियोमा अविषालु सर्पको नाम ग्रिन भाइन हो, जुन माइल्डली भेनमस स्नेक भित्र पर्छ। ग्रिन भाइनले टोकेर मानिसमा खतरा हुँदैन, त्यसकारण पनि धेरैजना भ्रममा परिरहेका छन् हरियो सर्पले टोकेर केही हुँदैन भनेर। तर ग्रिन ट्री पिट भाइपर भने विषालु हो, जुन सर्पभित्र हेमोटक्सिक भेनम हुन्छ। सामान्य जंगल, बगैँचा र रुखहरूको हरियो पातहरूमा बसेर मिसिन सक्ने भएकाले यो सर्प छ छैन भनेर पत्ता लगाउन गाह्रो पर्छ। दिनको समयमा यिनीहरू हाँगाहरूमा बेरिएका हुन्छन् र वनको आवरण मुनि लुकेका हुनाले सामान्यतः स्थिर रहेका कारणले पनि कतिपय अवस्थामा यो सर्प देखिँदैन र कुनै किसिमको यसलाई दखल पर्यो, यसमाथि कुनै किसिमको बाधा पुग्यो भने तत्काल आक्रमण गर्छ। सर्पहरूले अन्डा पार्छन् भन्दै गर्दा ग्रिन पिट भाइपरले भने अन्डा पार्दैन, फिमेल भाइपरले सिधै बच्चा जन्म दिन्छ। जुन महिना सर्पले टोकेको अवस्थामा कसेर बान्ने, चुस्ने, मिच्ने, धुने, कोट्याउने, बिलेटले चिरेर रगत फाल्ने जस्ता काम गर्नु हुँदैन। कुनै झारफुक तन्त्रमन्त्र गर्नका लागि धामी झाँक्री भएका स्थानमा पनि लैजान हुँदैन। जडीबुटी माता पिताले उपचार गर्छन् भन्ने तर्फ अलमल गर्नु हुँदैन। टोक्न साथ विषालु हो या अविषालु समय खेर फाल्नतर्फ लाग्नु हुँदैन, तत्काल सरकारी अस्पताल पुर्याउनुपर्छ। यो सर्पभित्र हेमोटक्सिक भन्ने भेनम हुन्छ। यो सर्पले टोकेर मानिस मरेको रेकर्ड त छैन। यो भाइपर प्रजाति टोक्दाखेरि बिस्तारै विष चढ्छ होइन, अनि पछि विष चढेपछि हजुरको त्यो के गरी बाँधियो भने त्यसमा पोलेको फोका जस्तो ठ्याक्कै फोका हुन्छ र त्यो भागमा मासु कुहाएर झार्छ के यसको विष चढ्न सुरु भएपछि। यो सर्पले टोकेर मानिस मरेको छैन भनेर पक्का नभए तापनि यो सर्पले मानिस मर्दैन भनेर म चाहिँ भन्न सक्दिनँ है। धेरैले चाहिँ मानिस मरेको छैन भनेर पनि मर्दैन पनि भन्नुहुन्छ, तर मर्दैन पनि भन्न सक्दिनँ। भेनम हो होइन, भेनमले कस्तो रियाक्सन लिन्छ, कसरी लिन्छ भन्ने कुरो त्यो डिपेन्ड आफू मान्छेको अवस्था, स्वास्थ्य अनुसार। त्यहाँबाट बच्चालाई पऱ्यो भने असर परिहाल्छ होइन, सहन सक्ने मान्छेलाई अलिकति सहेर उपचार गऱ्यो भने बाँच्ला, राम्रो होला। अनि कहिले पनि यो सर्पलाई, सर्प भनेको दुईवटा किसिमको हुन्छ। यो भाइपर प्रजाति भएर यो सर्पको चाहिँ हेमोटक्सिक विष हुन्छ, अर्को कोब्रा जातिमा न्युरोटक्सिक भेनम हुन्छ। र सर्पले टोकिसकेपछि जसरी अहिले धुपहरू बालेर सर्प भाग्छ भने हजुरहरूलाई भ्रमकता छ नि, सर्प टोकेपछि झारफुक गरेर धामी झाँक्री गरेर तन्त्र मन्त्रले निको हुन्छ भने कहिले नसोच्नु। यहीँ डाङडुङ कता हो भने अस्ति भर्खर हरियो टोकेर एउटा चाहिँ घरै बसिरहनु भएको व्यक्तिलाई पनि तत्काल उपचार गर्न ल्याउनुहोस् भन्नु भनेर मैले भनेको थिएँ कि। अनि सर्प टोक्यो भने तत्काल अस्पताल जानु, कहीँ नअल्मलिनु।
अब यो सर्प चाहिँ हरियो सर्प हो, देख्ने बित्तिकै हजुरहरूले चिनिहाल्नुहुन्छ होइन। अनि यसको विषयमा चाहिँ भ्रामकता के छ भने यसले टोकेपछि चाहिँ मान्छेले मर्दैन, हरियो सर्प हो भन्छन् होइन। तर एकजनाको हटियामा डेथ भइसकेको छ, त्यही हस्पिटल नजाँदा नजाने, किनभने हरियोमा पनि फेरि दुई तिन प्रकारको हुन्छ नि त। अब हामीले त समातिरह भएर रेस्क्यु गरिरह भएर हामीले चिन्छौँ होइन। अनि यो सर्प चाहिँ हजुरहरूले देख्ने बित्तिकै चिनिहाल्नुपर्छ, योसँग चाहिँ डराउँदा हुन्छ होइन। अनि अर्को सर्प चाहिँ धामन हो। अब धामन भनेको चाहिँ पुरै अविषालु हुन्छ, देख्दा ठुलो हुन्छ होइन, त्यसको आँखामा चाहिँ गाजल लगाएको जस्तै हुन्छ ठ्याक्कै, हजुरहरूले चिनिहाल्नुभयो। त्योसँग चाहिँ खासै डराउनु पर्दैन। त्यसलाई चाहिँ किसानको साथी पनि भनिन्छ, किनभने खेतमा चाहिँ मुसा खानको लागि त्यो आउँछ होइन। अनि सर्पको विषयमा चाहिँ अन्धविश्वासहरू थुप्रै किसिमको छ। हजुरहरूले बिन बजाएपछि नाच्छ भन्ने सुन्नु भएको छ नि, त्यो चाहिँ हावा हो, सर्पको कान हुँदैन। सर्पले भनेको भाइब्रेसन फिल गर्ने हो, जमिनमा भएको कम्पन फिल गर्ने हो। अनि सर्पले दुध पनि पचाउन सक्दैन, दुध पिउँदैन सर्पले। मान्छेले सर्पको पेटमा दुध पचाउने इन्जाइम हुँदैन होइन। सर्प स्तनधारी होइन नि त, सरीसृप हो नि त सर्प, त्यही भएर दुध पचाउँदैन। तर मान्छेहरूले सफेराहरूले दुध पिलाउने कारण भनेको सर्पलाई धेरै दिनसम्म भोको प्यासो राख्छन्, अनि भोको प्यासो राखेको कारणले गर्दा अब केही खानै नदिइसकेपछि मर्छु कि भनेर चाहिँ उसले जे अगाडि आयो त्यो सेवन गर्छ कि, अनि त्यही भएर दुध पिएको हो, तर दुध पिउने प्राणी होइन।
अब जसरी यो धुवाँ धुलोहरू धुवाँहरू धुपहरू गर्नुपर्छ नि, यो धुपले धुवाँले सर्प भाग्दैन है, नम्बर 1। नम्बर 2, पेट्रोल मट्टीतेल छर्किँदाखेरि चाहिँ साइडमा घेरा लगाइदियो भने सर्प पार गर्दैन, के के औषधि हाल्यो भने सर्प पार गर्दैन भन्ने भ्रम छ नि, त्यो पनि नपर्नु होला। केहीले पनि रोक्दैन सर्पलाई। मट्टीतेल र पेट्रोलले, फिनेलले, हर्पिकले कुन बेला त्यसलाई चाहिँ असर गर्छ भने त्यसको जिउमाथि परेपछि होइन। र सर्प देखेर मट्टीतेलले भाग्छ भनेर फेरि मट्टीतेल पेट्रोल फिनेल छर्ने काम कहिल्यै नगर्नु।
अनि
छर्किँदाखेरि के हुन्छ भने त्यो परिसकेपछि हामीलाई जसरी छालामा एसिड पर्छ नि, एसिड परेपछि हामी आत्तिन्छौँ नि, उफ्रिन्छौँ नि, त्यही त्यसलाई हुन्छ कि। त्यो पछि त्यो छटपटेर उड्छ, उफ्रिएपछि वरिपरि छन् भने उफ्रिँदाखेरि उसले आफ्नो शिकार गर्नलाई चाहिँ जति झम्टिन सक्छ नि त्यसको 4 गुणा पर पुग्छ के उछिटेर। त्योले हामी पनि केही चटपट्यो भने बुरुक्कै उफ्रेर कहाँ कति माथि उफ्रिन सक्छौँ नि त, हामीलाई दखल पऱ्यो भने। तर यसै उफ्रिन सक्दैनौँ कि, हामीलाई केही चोट पऱ्यो केही भने कतो कतो पर्खाल नागेर भागेको सङ्केत पनि छ नि होइन। त्यस कारण त्यो केही परेपछि बुरुक्कै उफ्रेर झम्टिँदाखेरि त्यो मुख कहीँ पऱ्यो भने, विषालु सर्प पऱ्यो भने मान्छेको ज्यान झन् खतरामा हुन्छ। त्यो भुल कहिले नगर्नु।
100% सर्पहरूमध्ये चाहिँ 97% सर्प चाहिँ अविषालु हुन्छ, म्याक्सिमम सर्प अविषालु हुन्छ। अब मान्छेहरूलाई चाहिँ प्रायः टोक्ने भनेको 97% अविषालु सर्पले हो। अनि त्यस्तो अविषालु सर्पले टोकेको बेला चाहिँ धामी झाँक्रीले काम गर्छ। फेरि विषालु सर्पले टोक्यो भने चाहिँ कुनै पनि धामी झाँक्रीले त्यो विष निकाल्न सक्दैन, शरीरमा चढेको विष। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने विषालु सर्पले टोकिहाले पनि विषालु सर्पले पनि विष छोडिहाल्दैन मान्छेमा। किन छोड्दैन भन्दा सर्पको लागि पनि विष एकदम महत्त्वपूर्ण हुन्छ, किनभने उसले पनि खाना पचाउनु पर्यो नि त।
पोइजन
दाँतले चबाएर खाने होइन, सर्पले पेटमा लान्छ, लगिसकेपछि त्यही पोइजनले नै, त्यो भेनमले नै उसको चाहिँ पचाउने हो। त्यही भएर सर्पले हतपत विष छोडिहाल्दैन। त्यस्तो केसमा चाहिँ धामी झाँक्रीले काम गर्छ। अनि मान्छेले चाहिँ त्यो अन्धविश्वास फैलाउँछन् कि धामी झाँक्रीमा गोमा गएपछि ठिक हुन्छ, यसकोमा बाबा माता पिताकोमा गएपछि ठिक हुन्छ भनेर। त्योतिर चाहिँ हामी लाग्नु भएन, त्योतिर लाग्यो भने चाहिँ सक्यो होइन।
यो त्यही हो त।
हामीले हेरिसक्यौँ होइन, त्यहाँ छैन कि त्यो नेपालकै सबभन्दा छिटो दौडिने सर्प।
नै यो मोबाइलमा चाहिँ हेरिदिनु नि, धावना हो र।
ए त्यो हेरिसक्यो नि हामीले, धामन हो, अविषालु सर्प हो।
धामन हो कि त्यो त
अविषालु फेरि यही सर्पले टोकेको घटना पनि छ है, दुई चार दिन
विषालु त्यसरी भाग्दैन। मलाई टोकेको छ एक दिन, हेर्नु त यहाँ अब यस्तो यस्तो मलाई यसरी टोकेको छ यहाँ, खै केही पनि भएन।
अनि केही पनि भएन बिस्तारै।
विषालु नै हुन्न, यो अविषालु सर्प हो नि त।
टोकेको हरियो सर्प भेटेको यो विषालु रहेछ, त्यो चाहिँ उहाँहरूले समातेर उ गरिसक्यो नियन्त्रणमा।
मोटी तेल छर्किनु दिनु भएको रहेछ कि उहाँहरूले अलरेडी सर्पलाई। अनि सर्प एकदम अग्रेसिभ नभए यो सर्प हतपत बाइट गर्ने सर्प होइन कि, यो त बिचरा यति डराउँछ नि, मान्छे घेरेर यो सर्प बिचमा छ भने सर्पलाई हार्ट एट्याक आउला भन्ने
ए त्यही भएर
यो हरियो पठाइदियो।
डर हुन्छ।
फेरि ठुलो, धेरै ठुलो हो कि?
देख्दा मात्रै ठुलो हो,
यो विषालु लगभग विषालु नै हो रे उहाँहरूले भन्नुभयो,
यो त खतरा विषालु हो नि।
विषालु सर्प।
यसले त टोकेको ठाउँमा कुहिँदै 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 जान्छ।
राति हुँदो नि आएर होइन गाउँघरमा अलिकति त्रास थियो सर्पले गर्दाखेरि। अब उहाँहरूलाई चाहिँ भनौँ न यतिखेर पनि आएर चाहिँ उहाँहरूले चाहिँ एउटा सहयोगी भावना देखाइदिनु भयो।
सबैतिर यसो घुमाइदिउँ न भिडियो।
उहाँहरूले जुन एउटा भनौँ न कार्य गराउनु भएको छ, उहाँहरूको सामान्य कार्य हो यो चाहिँ होइन।
धन्यवाद।
उहाँहरूलाई चाहिँ अब फेरि पनि यस्तै सहयोगको लागि चाहिँ धेरैजनाले अपेक्षा पनि गर्छ होइन, उहाँहरूलाई गुहार्छ पनि।
हामी 24 घन्टा बोलाउने, दिन रात नभनी हामी कुनै पनि समयमा आउँछौँ।
हामी कुनै पनि समयमा फेरि हामी कुनै सङ्घ संस्था सङ्गठन कसैले सहयोग गरेर कसैले पैसा दिएर आएको होइन है, फेरि यो पनि क्लियर हुनु होला।
होइन,
हामी निस्वार्थ हाम्रो आफ्नो मनले चाहिँ यो काम गरे हो।
एक त त्यो सर्पलाई मारेर हामीले उ गर्नुभन्दा नि त्यसमा नि एउटा जीव हो, त्यो नि प्राणी हो होइन। त्यो सर्पलाई नि बाँच्ने एउटा अधिकार छ धरतीमा होइन। उहाँहरूले नि जुन कार्य गर्नुभएको छ एउटा धार्मिक हिसाबले नि राम्रो छ र एउटा सुरक्षित हिसाबले नि उहाँहरूले ठुलो योगदान दिनुभएको छ होइन। यति राति हुँदो आएर उहाँहरूलाई चाहिँ एकदम मेरो यो गाउँबाट चाहिँ यहाँ हाम्रो स्थानीयबाट एकदम धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11बाट ग्रिन पिट भाइपर सर्प चाहिँ उद्धार गरेका थियौँ। हामी डिभिजन वनसँग सहकार्य गरेर वन्य क्षेत्रमा यसको सही वासस्थानतर्फ हामीले छोड्दैछौँ र मानवलाई पनि के नहोस्, सर्पलाई पनि के नहोस् भन्ने हिसाबले हामी छोड्दैछौँ। ओ आम फाले।